नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। एकीकृत समाजवादीको युटर्नले तत्कालका लागि प्रचण्डको सत्ता संकट टर्यो। भागबण्डाको किचलो कायमै, साना दलको बार्गेनिङले कंग्रेस एमालेलाई मिल्न दबाब।
गृहमन्त्रीले सहकारीबाट करोडौं रकम अपचलन गरेको खुलासा, ठगिएका बचतकर्ता आन्दोलित, पदको दुरुपयोग गर्दै आरोपीको संरक्षण गर्ने प्रधानमन्त्री नैतिक संकटमा।
पेट्रोलियम पदार्थमा आयल निगमद्वारा उपभोक्तामाथि खेलवाड, करको बहानामा खरिद भन्दा 80 रुपैयाँ धेरैमा बिक्री, स्वचालित प्रणालीका नाममा मूल्यमा मनपरी।
इन्डोनेसियामा भारी वर्षासँगै आएको पहिरोमा परी ज्यान गुमाउनेको संख्या 20 पुग्यो। कुहिरो, वर्षा र पहिरोका कारण सडक अवरुद्ध, भौतिक संरचनामा पनि व्यापक क्षति।
र ओमानमा जारी एसीसी प्रिमियर कपमा कतारको पहिलो जित, साउदी अरब 15 रनले पराजित भएपछि नेपाल समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश।
प्राइम समाचार अब विस्तारमा। नयाँ सत्ता गठबन्धन बनेको छोटो समयमै सत्तारूढ दलहरूबीच अनेकौं विषयमा विमति देखिएको छ। भागबन्दा नमिल्दा नेकपा एकीकृत समाजवादीले सरकार छोड्ने सम्मको धम्की दिँदै आएको थियो। तर सुदूरपश्चिमको मुख्यमन्त्रीमा सत्ता गठबन्धनका उम्मेद्वारलाई सघाउने गरी समाजवादीका अध्यक्ष माधव कुमार नेपाल युटर्न भएपछि सत्ता गठबन्धन फुटबाट जोगिएको छ। हाललाई प्रचण्ड सरकार सुरक्षित भए पनि गठबन्धन कहिले भत्कन्छ भनेर यसै भन्न नसकिने नेताहरू नै बताउन थालेका छन्।
केन्द्रमा सत्ता गठबन्धनमा सामेल नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिममा भने काङ्ग्रेसको समर्थनमा उम्मेद्वार बनेका नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीलाई समर्थन गरेपछि गठबन्धन टुट्छ कि भनेर धेरैले आशंका गरेका थिए। तर अन्तिममा आएर मुख्यमन्त्रीमा सत्ता गठबन्धनका उम्मेद्वारलाई सघाउने गरी समाजवादीका अध्यक्ष माधव कुमार नेपाल युटर्न भएपछि सत्ता गठबन्धन हाल फुटबाट जोगिएको छ। हाललाई प्रचण्ड सरकार सुरक्षित भएको महसुस गरिएको छ। तर सत्ता गठबन्धनभित्र अनेकौं विमति तथा मतभेद भएका कारण प्रचण्ड सरकार लामो समय टिक्ने कुरामा आशंका देखिएको छ। जसका कारण सत्ताको प्रमुख घटक नेकपा एमालेका प्रमुख सचेतकले नै राजनीतिक अस्थिरता अन्त्यका लागि काङ्ग्रेस एमाले मिलेर सरकार बनाउन सक्ने सम्भावना बढ्दै गएको बताएका छन्।
सोझो राम्रो कुरा, किनभने एक दलले सरकार बन्न नसक्ने हुँदा ठुला दल मिलेर गयो हुन्थ्यो भन्ने जनमानसमा एक प्रकारको अपेक्षा छ, त्यसले एक प्रकारको आशा पनि जगाउँछ भन्ने विश्वास पनि गर्छन्। समयक्रममा भोलि परिस्थिति विकास हुँदै जाँदाखेरि नेपाली काङ्ग्रेस र एमाले एक ठाउँमा आउँदै आउँदैन भन्न सकिँदैन, सहकार्य गरेर जान सकिन्छ।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनेको पनि 15 महिना पुरा भएको छ। यस बीचमा प्रधानमन्त्रीले दुई पटक सत्ता समीकरण परिवर्तन गरे भने 3 पटक विश्वासको मत लिए। 13 पटक मन्त्री परिषद विस्तार गरेर सत्ता गठबन्धनका शीर्ष नेताका निकट आसेपासेलाई मन्त्री बनाए। तर जनचासोका विषयमा सरकारले ठोस काम गर्न सकेको छैन। सरकारले नियमित काम गर्नु बाहेक केही गर्न सकेको छैन। यस्तो अवस्थामा काङ्ग्रेसले जसरी भए पनि गठबन्धन तोडेर एमाले काङ्ग्रेस सहितको स्थिर सरकार बनाउन चाहेको देखिन्छ। मिलेजुले सरकारमा सबै दलको प्रयोग भइसकेको हुनाले विकास र समृद्धिका लागि संसदको प्रमुख दल काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन काङ्ग्रेसले अनेकौं प्रयास गरिरहेको छ।
यो जुन 15 महिनाको घटनाक्रमहरूबाट देखिँदाखेरि अब सामान्य प्रधानमन्त्रीले 3 पटक त विश्वासको मत लिनुपर्ने अवस्थाको सृजना उहाँ आफैले गर्नुभएको पहिलो कुरा। दोस्रो कुरो मलाई लाग्छ यस्तो अस्थिर सरकार भएपछि एउटा सुशासन, विकास र जनता केन्द्रित काम कारवाहीहरू हुन सकेन, मुलुक विकासतिर अगाडि बढ्न सकेन, जनताको पक्षमा काम गर्न जरुरी छ। त्यही भएर काङ्ग्रेस एमाले गणितीय हिसाबले मिल्ने हो भने त बहुमतको नजिक पुगिसकेको हुन्छ र सरकार 4 वर्ष सजिलै गरी जान्छ। सबभन्दा सजिलो उपाय भनेको काङ्ग्रेस र एमाले मिलेर सरकारलाई 5 वर्षसम्म चलाउनु जतिको उत्तम विकल्प त अरू हुनै सक्दैन।
यसबीचमा प्रधानमन्त्रीको समय सत्ता गठबन्धनका दललाई फकाउँदै भागबण्डामा सामेल गराउनु बाहेक केही भएको छैन। त्यसमा पनि भने जति भाग पाउन नसकेर सत्ता गठबन्धन भित्रका दलका नेताहरू नै सन्तुष्ट छैनन्। यस्तो अवस्थामा राजनीतिक समीकरण परिवर्तनको चर्चा चल्नु स्वाभाविक भए पनि तत्काल सत्ता गठबन्धन नटुट्ने गठबन्धनमा सामेल कतिपय नेताको भनाइ छ।
होइन, दिने भइसक्यो, सबले दिने भयो, त्यसमा समस्या छैन र सरकार छोड्ने कुरा अहिले छैन।
त्यो छैन, भर्खर त बनेको छ।
15 महिना अगाडि प्रधानमन्त्री बनेका प्रचण्डले 3 पटक राजनीतिक समीकरण परिवर्तन गरे। उनको 15 महिने शासनकालमा मुलुकमा भ्रष्टाचार नियन्त्रण गरेर सुशासन दिने नारा नारामा मात्र सीमित छ। साथै महँगी, बेरोजगारी, बेथितिले चरम रूप लिँदा पनि समीकरण परिवर्तन गर्न बाहेक केही काम भएन, जसको कारण प्रचण्डको विकल्प खोज्ने बारे स्वाभाविक रूपमा आवाज उठ्ने गरेको छ।
संसदको अस्थिर अङ्कगणितका कारण साना दलहरूले राजनीतिक फाइदा लिइरहेका छन्। उनीहरूले पछिल्लो समय राजनीतिमा बार्गेनिङ मात्र गरेका छैनन्, राजनीतिक अस्थिरता मचाउन समेत भूमिका खेलिरहेका छन्। समग्र राज्यको मूल नीति मानिने राजनीति नै विकृत बन्दा त्यसको असर समग्रतामा परिरहेको छ।
नेपालमा साना दलहरूको राजनीति कस्तो, पित नभएको लोटा जस्तो। आजभोलि धेरैले गर्ने टिप्पणी हो यो। अहिले साना राजनीतिक दलहरूले देखाएको गतिविधि र चरित्रले पनि यो कुराको पुष्टि गरेको छ। केही दिन अघि मात्रै सुदूरपश्चिम प्रदेशमा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले केन्द्रको सत्ता गठबन्धन विपरीत प्रतिपक्षी कङ्ग्रेससँग मिलेर नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्री बनाउने सहमति गरेको 24 घण्टा नबित्दै मङ्गलबार सो पार्टी पछि हट्यो। यसले साना दलहरू परिपक्व र जनताको पक्षमा राजनीति गरिरहेका छैनन् भन्ने पुष्टि हुन्छ। उही सत्ताकै लागि यी सबै घिनलाग्दो खेल खेलिरहेका छन् भन्ने चरित्र उदाङ्गो भएको छ। जुन कुरा उनकै नेताहरूले हाक्काहाकी भनिरहेका छन्, मुख्यमन्त्री नपाएपछि आफूहरूले यस्तो खेल खेलेको नेताहरूले बताउँदै आएका छन्।
प्रदेशका सरकारहरूको गठनको सन्दर्भमा 7वटा प्रदेशमध्ये एउटा प्रदेशमा हाम्रो पार्टीले मुख्यमन्त्री पाउनुपर्छ भन्ने हाम्रो मागलाई, कम्तीमा एकजना पाउनुपर्छ भन्ने मागलाई उहाँहरूले सहमति प्रदान गर्नुभयो। हाम्रो विशेष जोड बागमतीमा पनि थियो, मध्य प्रदेशमा पनि थियो, सुदूरपश्चिममा पनि थियो। अन्ततः सुदूरपश्चिममा दिने भन्नुभयो र पछि सुदूरपश्चिमबाट पनि हामीलाई धोका दिएर बाहिर निकाल्न खोज्नुभयो। यसकारण प्रदेशहरूमा सहमति गर्न चाहनुहुन्छ भने एउटा मुख्यमन्त्री नेकपा एकीकृत समाजवादीले कुन प्रदेशमा पाउँछ त्यो कुरालाई टुङ्गो गर्नुहोस्।
साना दलहरूले यसरी सत्ता प्राप्तिको लागि सिद्धान्तको राजनीतिभन्दा बार्गेनिङको राजनीति गरेपछि समग्र मुलुकको राजनीति नै विकृत हुन थालेको छ। सुदूरपश्चिम प्रदेशमा मात्रै होइन, कोशी प्रदेशदेखि अन्य प्रदेशहरूमा पनि सत्तामा पुग्न र सत्ता टिकाउन त्यहाँ रहेका साना दलहरूले अनेकन हरकत र चरित्र देखाइरहेका छन्, जसको असर केन्द्रमा समेत प्रत्यक्ष देखिएको छ। केन्द्रमा अहिले नेकपा एस र रासोपाले पनि उही बार्गेनिङको राजनीति गरिरहेको छ। यसले केही व्यक्तिलाई फाइदा भए पनि देश र जनताको लागि घातक हुने र मुलुकमा सधैँ अस्थिर राजनीतिले प्रश्रय पाउने चिन्ता बढेको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ।
राजनैतिक दलहरूले आफ्नो विचारलाई बलियो बनाउनु पर्ने हो, आफ्नो चाहिँ सिद्धान्तलाई राम्रो बनाउनु पर्ने हो। तर अब अहिले त्यो किसिमको स्थिति देशको राजनीतिमा देखिँदैन। अहिले चाहिँ सबै राजनैतिक दलहरूले, सानो राजनैतिक दलले पनि ठुलो राजनैतिक दलसित गठबन्धन गरेर देश चलाउने, ठुलो राजनैतिक दलले सानो चाहिँ राजनैतिक दलहरूलाई प्रयोग गरेर देश चलाउने, यो किसिमको प्रवृत्तिबाट राजनीति अगाडि बढेको छ, जुन देशको लागि र जनताको लागि पनि दुर्भाग्य हो।
नेपालका ठूला भनिएका राजनीतिक दलहरू नै मिल्न नसकेपछि मुलुकमा यस्तो नैतिकहीन र सिद्धान्तहीन राजनीति मौलाएको विश्लेषकहरूको बुझाइ छ। तर राजनीतिक दलहरू यसलाई संसदीय राजनीतिमा यस्तो हुनु स्वाभाविक मानिरहेका छन्।
जति जति असजिलो हुन्छ नि त्यो जम्मै झेल्दै झेल्दै जाने भन्ने नै छ। उहाँ त झेलेर आउनु भएको छैन, आज मात्रै झेलेको कुरा त होइन, त्यो त त्यो हिजोदेखि नै झेले हो। र यसमा पनि तपाईँको चाहिँ सुशासन नै मुख्य विषयवस्तु हो। जनतामा एउटा पारेको भनेर उहाँले त आँट गरे गरे हो, आफ्नो होस् कि अर्कोको होस् अगाडि बढ्ने भनेर चाहिँ उहाँ लागेकै विषयवस्तु हो। फेरि पनि समस्या त अब झेलिरहनु भएको छ, तर अब गणितको अर्थ त भइरहन्छ फेरि, किनभने हामी त जुन संविधानमा बसेका छौँ त्यसलाई कार्यान्वयन गर्ने हो है। त्यसले चाहिँ गणितले पनि भन्छ। अब गणितले जे भन्ने हुन्छ त्यो व्यवहार्नको लागि त तयार भएर त हो, फेरि हामी एकदम तयारै छौँ।
नेपालमा फेरि के छ भने बाध्यताले गठबन्धन बनाएको सहकार्य गरेको स्थिति जस्तो देखिन्छ। अब गठबन्धनको प्रकृति स्वरूप भनेको अब एउटा पार्टीले बहुमत ल्याउँदैमा अब एलिज पार्टीहरू अथवा विचार मिल्ने अथवा भनौँ न हुन सक्ने काममा सहयोग हुन सक्नेहरूलाई राख्ने प्रवृत्तितिर ती ठुलो पार्टीको पनि दायित्व हो। त्यो संस्कार त्यो डेभलप गर्नुपर्ने हुन्छ नेपालमा, त्यो भएको छैन। अब एउटा गठबन्धन बन्यो भने अर्को गठबन्धन फिस्स छ, यहाँ के हेर्ने, अर्को गठबन्धनै छैन। अब फेरि त्यो गठबन्धन भनेको सत्ताको लागि मात्रै भने जस्तो छ। यो संस्कारको विकास भएको हामीले देखेका छौँ। यो मात्रै संस्कार होइन।
साना दलहरूले यसरी प्रदेशदेखि केन्द्रसम्म हालीमुहाली चलाउँदा ठूला दलहरू भने निरीह देखिएका छन्। उनीहरूलाई काखी च्यापेर सत्ता टिकाउनु पर्ने बाध्यताका बीच दलहरूको निरीहताले सीमा नाघेको हो। तर पनि उनीहरूले जनताको पक्षमा राजनीति गरेको तथा सुशासन र समृद्धिमा प्रतिबद्ध रहेको गफ हाँक्न भने छाडेका छैनन्।
दलीय स्वार्थका कारण प्रदेश सरकार कसरी भुमरीमा परेका छन् भन्ने कुरा यति बेला सबैजसो प्रदेशको अवस्था हेर्दा बुझ्न सकिन्छ। सरकार अल्पमतमा पर्ने, विश्वासको मत लिने, स्वार्थका आधारमा भागबन्दा गर्ने प्रवृत्तिले प्रदेश अस्तव्यस्त बनेको छ। त्यसको एउटा उदाहरण हो सुदूरपश्चिम प्रदेश। केन्द्रको सरकार जोगाउन प्रदेशलाई नै थिलो थिलो बनाइएको छ।
यति बेला कुनै पनि प्रदेशको सरकार सहज अवस्थामा छैन। दलहरूको स्वार्थ र गठबन्धन फेरबदलका कारण पछिल्लो 15 महिनामा केन्द्र र प्रदेश सरकार पटक पटक भुमरीमा परेको छ। दलहरूले सुदूरपश्चिम प्रदेश सरकारलाई प्रतिष्ठाको लडाईँ मात्रै बनाएनन्, स्वार्थ पूरा गर्ने अस्त्रको रूपमा प्रयोग गरे। सत्ता गठबन्धनमा सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री नेकपा एकीकृत समाजवादीले दिने सहमति भएको भनिएको थियो, तर पछि नागरिक उन्मुक्ति पार्टीले दिने भनियो। नागरिक उन्मुक्ति पार्टीभित्र पनि संस्थापक रेशम चौधरी र अध्यक्ष रञ्जिता चौधरी बीच कुरा नमिल्दा दुवै पक्षबाट एक एकजना सांसदले मुख्यमन्त्रीमा दाबी पेश गरे। पहिला आफ्नो पार्टीले दिने भनिएको मुख्यमन्त्री पद नागरिक उन्मुक्ति पार्टीले दिएपछि नेकपा एकीकृत समाजवादीले विद्रोह गर्यो। नेकपा माओवादी केन्द्र र नेकपा एमाले लगायतले नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिताका पक्षका कैलाश चौधरीलाई मुख्यमन्त्रीमा समर्थन गरेका थिए। तर गठबन्धनकै दल नेकपा एसले भने रेशम पक्षका लक्ष्मण किशोर चौधरीलाई समर्थन गर्यो। आफूलाई मुख्यमन्त्री नदिएको भन्दै नेकपा एसले विद्रोह गरेर कङ्ग्रेसले समर्थन गरेको कैलाशको पक्षमा गएपछि सत्ता गठबन्धनमा हलचल नै आयो। अन्तत सत्ता गठबन्धनका प्रमुख घटक नेकपा माओवादी र एमाले पछि हट्न बाध्य भएर नेकपा एसलाई नै मुख्यमन्त्री दिन तयार भए।
सहमतिमा सुदूरपश्चिम नेकपा एकीकृत समाजवादीको मुख्यमन्त्री हुने भन्ने कुरा चाहिँ गरिएको छ। यो भद्र सहमति हो, लिखित होला अलिखित होला, तर राजनीतिमा लिखित मात्रै सबै कुरा होइन।
यसको प्रमुख कारण थियो सुदूरपश्चिममा नेकपा यसको विद्रोहले केन्द्रको प्रचण्ड सरकारदेखि अन्य केही प्रदेश सरकार पनि धरापमा पर्ने निश्चित थियो। अन्तत सत्ता गठबन्धनका नेताहरू सुदूरपश्चिममा एकीकृत समाजवादीले मुख्यमन्त्री दिने समझदारी भएपछि यसअघि एकीकृत समाजवादीले नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले पेश गरेको दाबीमा समर्थन फिर्ता लिएको छ। अब अर्को दावेदार किशोर चौधरीको पनि मुख्यमन्त्री बन्ने बाटो बन्द भएको छ। सत्ता गठबन्धन पछि हटेर नेकपा यसलाई नै मुख्यमन्त्री पद दिन बाध्य भएपछि एमाले रुष्ट बनेको छ।
प्रदेशको मुख्यमन्त्री अथवा मुख्य र केन्द्र सङ्घको मन्त्रीको लागि पदको लागि बार्गेनिङ गरेर जुन कम्युनिस्ट आन्दोलनको पर्सपेक्टिभबाट नयाँ डिस्कोर्स तयार भएको अहिलेको वर्तमान स्थितिमा आफ्नो पद र प्रतिष्ठाको नाममा अहिले भर्खरै गएर गठबन्धनभन्दा बाहिरको भएका मान्छेलाई समर्थन गर्ने जुन कल्चर निस्केको छ, यो कम्युनिस्ट आन्दोलन कम्युनिस्ट कल्चरभन्दा बाहिरको कुरा हो।
आफूलाई दिइसकेको मुख्यमन्त्री पद फेरि खोसे पनि नागरिक उन्मुक्ति पार्टी चुप लागेर बसेको छ, किनकि अध्यक्ष रञ्जिता श्रेष्ठलाई केन्द्र सरकारमा मन्त्री बनाउने आश्वासन दिएको पाइएको छ। सुदूरपश्चिममा मुख्यमन्त्री नियुक्ति प्रक्रिया अर्को कोर्समा प्रवेश गरेको छ। यसअघिको कोर्सबाट फर्केपछि अब एमाले, माओवादी केन्द्र र स्वतन्त्र सांसदको समर्थनमा एकीकृत समाजवादीका संसदीय दलका नेता दीर्घ सोडारीले मुख्यमन्त्रीमा दावी गर्ने भएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकलाई सुशासन र समृद्धिका साथै राष्ट्रको हितका लागि सत्ता समीकरण परिवर्तन गर्नु परेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित सुशासनका चुनौती र सरकारको आगामी कार्यदिशा छलफल कार्यक्रममा प्रधानमन्त्रीले पुरानै अवस्थामा रहेर परिवर्तन असम्भव देखिएको भन्दै राष्ट्रको आवश्यकताका आधारमा सुशासन र समृद्धिका लागि सत्ता समीकरण परिवर्तन गर्नु परेको बताएका छन्। उनले 15 महिनामा 3 पटक विश्वासको मत लिने अवस्था सृजना हुनुलाई विडम्बना वा नेपालको विशेषता भन्न सकिने जिकिर गरे। प्रधानमन्त्रीले 3 पटक समीकरण फेरिए पनि प्रधानमन्त्री एउटै भएकाले सरकार फेरिएको नभई पुनर्गठन मात्रै भएको बताएका छन्।
गहिरिएर चाहिँ विचार गर्दा र मैले यहाँहरू जस्ता व्यक्तित्वहरूसँग मैले इमान्दारिता साथ आफ्नो कुरो राख्नु पर्दा मेरो कुरा के हो भने राष्ट्रिय सहमतिको वातावरण नबिग्रोस्, सबै राजनीतिक शक्तिहरू इङ्गेज हुने वातावरणबाट आफू कहीँ न कहीँ आफ्नो पनि से छ अहिले पनि भन्ने स्थितिबाट बाहिर नहोस् भन्ने मनसायले नै मैले गरेको हो।
प्रधानमन्त्रीले भ्रष्टाचारसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पारे। सुशासन कायम गर्ने प्रश्नलाई सबैभन्दा अग्रभाग राखेर सोही अनुरूप कार्यान्वयनको प्रक्रिया पनि अगाडि बढिरहेको उनले बताए।
मैले जटिल परिस्थितिका बावजुद प्रमुख राजनीतिक शक्तिहरूको बीचमा, दलहरूको बीचमा समझदारी नै बनाएर मात्रै यो संविधान कार्यान्वयनलाई पनि राम्रोसँग गति दिन सकिन्छ, राजनीतिक स्थायित्व र विकासलाई पनि गति दिन सकिन्छ भन्ने नै हो मेरो।
उनले देशलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउन कानून कार्यान्वयनको पाटोलाई विशेष ध्यान दिनुपर्नेमा जोड दिए। भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायलाई कानून, जनशक्ति, स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई सदाचार प्रत्याभूति गर्ने अवस्था सृजना गरिने उनको भनाइ छ।
संसदीय सुनवाई समितिले महालेखा परीक्षकमा प्रस्तावित तोयम रायाको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले महालेखा परीक्षकमा प्रस्तावित रायाको संसदीय सुनवाई गर्दै उनको नाम सर्वसम्मतले अनुमोदन गरेको हो। संवैधानिक परिषदले चैत्र 18 गते रायाको संसदीय सुनवाईका लागि समितिमा पत्र पठाएको थियो। त्यसपछि समितिले राया विरुद्ध उजुरी आह्वान गर्दा एकमात्र उजुरी परेको थियो। प्राप्त उजुरी र सूचनाका आधारमा संसदीय सुनवाईपछि रायालाई नियुक्तिका लागि सर्वसम्मतले अनुमोदन गरिएको समिति सभापति पशुपति शमशेर जबराले जानकारी दिए।
समितिले सुनवाई गर्दा योग्यता, क्षमता र अनुभव समेतको आधारमा सोही नियमावलीको नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिलाई महालेखा परीक्षक पदमा नियुक्तिका लागि अनुमोदन गर्ने निर्णय भयो।
त्यसअघि संसदीय सुनवाईका क्रममा रायाले भावी कार्ययोजनाका बारेमा समितिमा जानकारी गराएका थिए। उनले लेखा परीक्षणबाट औल्याइएका विषयहरूलाई एकरूपतामा ल्याउनुपर्ने, सूचना प्रविधिको अधिकतम प्रयोग गर्नुपर्ने बताए। समयमा नै लेखा परीक्षण हुन नसकेका निकायहरूलाई तत्काल लेखा परीक्षणको दायरामा ल्याउनुपर्ने उनको भनाइ छ। उनले बेरोजुको विषयमा प्रदेशहरूमा छलफल गर्न देखिएका समस्या समाधान गर्नुपर्ने औलाए।
बिरुजुहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा स्थानीय तहमा चाहिँ अलि अन्यलता हो कि भन्ने जस्तो देखिन्छ र यसलाई कुनै एउटा संयन्त्र चाहिँ विकास गर्नुपर्ने अवस्था सिर्जना भएको छ। नत्र भने यो सम्प्रेषण गर्न फेरि केन्द्रमै आउनुपर्ने हो भने दूर दराजको स्थानीय तहबाट केन्द्रमा आएर सम्प्रेषण गर्ने हो भने त्यो एमाउन्टभन्दा कहिलेकाहीँ त्यो खर्च धेरै हुन्छ।
जेठमा टंकमणि शर्मा दंगालको कार्यकाल सकिएपछि महालेखा परीक्षकको पद लामो समयदेखि रिक्त रहँदै आएको थियो। संवैधानिक परिषदको गत चैत्र 28 गते बसेको बैठकले राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव रायालाई महालेखा परीक्षक पदका लागि सिफारिस गर्ने निर्णय गरेको थियो भने चैत्र 19 गते संसदीय सुनवाई समितिले 10 दिने उजुरी आह्वान गर्दा उनीमाथि एउटा उजुरी र एउटा सूचना प्राप्त भएको थियो। ती उजुरी र सूचनामाथि पनि मंगलबारको बैठकले रायाले समितिलाई स्पष्ट पारेका थिए। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले महालेखा परीक्षकलाई नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्ता जोगाउनका लागि जिम्मेवार व्यक्ति नै कतिसम्म गैरजिम्मेवार बन्न सक्छन् भन्ने उदाहरण बनेका छन् प्रधानमन्त्री प्रचण्ड। सहकारीको रकम ठगीमा संलग्न भनेर गृहमन्त्री रवि लामिछानेमाथि चौतर्फी प्रश्न उठ्दा उनै प्रचण्डले बचाउ गरे। बचाउ पनि यसरी गरे कि सत्य तथ्य अध्ययन नै नगरी संसदमा उभिएर रविलाई निर्दोष घोषणा नै गरिदिए। प्रधानमन्त्रीको बोली अहिले लगत साबित भएको छ।
संसद नै अवरुद्ध गरेर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गरिरहँदा सरकार र सत्तारूढ दलहरू कानमा तेल हालेर मात्रै बसेनन्, कांग्रेसको मुखै बन्द गर्नतर्फ ध्यान केन्द्रित गरे। चलिराखेको संसदको हिउँदे अधिवेशन आकस्मिक रूपमा वैशाख 2 गते मध्यरातिबाट अन्त्य गरिदिए। यस पछाडिको कारण गृहमन्त्री लामिछानेलाई उन्मुक्ति दिनु नै थियो। तर सरकार र सत्तारूढ दलले विपक्षीको आवाज नै दबाएर रवि जोगाउने अभियान चलाए पनि प्रहरीको रिपोर्टले रविको करतुत छरपष्ट बनाइदिएको छ। सहकारीका सञ्चालक, सदस्य, बचतकर्ता र ऋणी समेत नरहेको भन्ने दावी गर्दै आएका रविले गैरकानुनी रूपमा सहकारीको रकम लिएको प्रहरी अनुसन्धानबाटै पुष्टि भएको छ। बुटवलको सुप्रिम सहकारीमा भएको ठगीमा अनुसन्धान गरेको प्रहरीले जीबी राई र लामिछाने सहितले प्रक्रिया पूरा नगरी व्यक्तिगत तथा कम्पनीका नाममा ऋण लिएर बचत हिनामिना गरेको निष्कर्ष निकालेको छ। पोखराको सूर्य दर्शन, चितवनको सहारा, वीरगञ्जको सानो पाइला, नेपालगञ्जको समानता र काठमाडौँको स्वर्ण लक्ष्मीको जस्तै बुटवलको सुप्रिम सहकारीबाट विभिन्न मितिमा ठूलो रकम विभिन्न व्यक्ति र कम्पनीको खातामा सारिएको थियो। प्रहरी अनुसन्धान अनुसार सुप्रिम सहकारीबाट मात्रै गोर्खा मिडिया नेटवर्कमा 13 करोड 6 लाख रुपियाँ सारिएको देखिएको छ। महिनाभरको अनुसन्धानपछि इलाका प्रहरी कार्यालय बुटवलले गत शुक्रबार जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको अनुसन्धान प्रतिवेदनमा गृहमन्त्री लामिछानेले सहकारीबाट गैर कानुनी रूपमा 2 करोड रुपियाँ रकम लिएको उल्लेख छ। अनुसन्धान प्रतिवेदनमा लामिछानेको नाम, रकम र कैफियत तथ्यसहित उल्लेख भए पनि मुद्दाको प्रतिवादी सूचीबाट उनको नाम नाटकीय रूपमा गायब गरिएको छ। आफै गृहमन्त्री भएपछि प्रहरीको प्रतिवेदनबाट रविले आफ्नो नाम गायब गर्नु कुनै नौलो कुरा भएन।
ल गृहमन्त्रीले फलानालाई कारवाही गर्नु कसैलाई नछोड्नु भन्नुभएको छ, प्रधानमन्त्रीको आदेश छ कसैलाई कारवाही नगर्नु, सबैलाई कारवाही गर्नु भन्नुभएको छ भने त्यो पत्रकार यो नै गलत हो कि कुनै पनि नेताले वा कुनै पुलिसले कानुनभित्र रहेको अनुसन्धानको जिम्मा पुलिसको हो, त्यो पुलिसले गर्नुपर्छ। त्यसलाई गर नगर यो गर भन्ने उहाँहरूको रोलै होइन। अब यहाँ त कस्तो देखियो भने जस लिने काम सब नेताहरूले लिने भयो, बिग्रिएपछि सब पुलिसले जिम्मा दिइदिने भयो। तर अनुसन्धानमा कसैको क्वेसन मार्क भइसकेपछि त्यो क्वेसन मार्कको जवाफ चाहिँ नि दिनुपर्ने हुन्छ।
तर सवाल अब रविमाथि मात्रै तेर्सिएको छैन। रविले कुनै ठगी गरेका छैनन्। झुटो आरोप लगाएर प्रतिपक्षले सरकारमाथि खेल्न खोज्यो भन्दै संसदमा झुटो विवरण पेश गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि पनि तेर्सिएको छ। करिब एक महिना अघि संसदको रोस्टममा उभिएर न्यायाधीश पल्टिँदै प्रधानमन्त्री प्रचण्डले रविको विषयमा फैसला सुनाएका थिए, जुन प्रहरीको अनुसन्धानभन्दा ठिक विपरीत थियो। उनले गृहमन्त्री लामिछाने विरुद्ध सहकारी ठगीमा कुनै प्रमाण र आधार समेत नपाएको दाबी मात्रै गरेका थिएनन्। कसैले ठाडो उजुरी दिएको भरमा किन छानबिन गर्ने भन्दै उल्टै प्रश्न गरेका थिए।
कास्की जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिइएको थियो, जसमा मान्य रवि लामिछाने समेत 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाई जाहेरी दिइएको थियो। मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। फेरि उहाँको नाममा प्रवाह भएको भनिएको ऋण फर्चोट भएको देखिन आएकोले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको थियो।
रविको यसरी बचाउ गर्नु पछाडि प्रधानमन्त्री प्रचण्डको राजनीतिक मोलमोलाई थियो होला, सत्ता जोगाउने तिगडमबाजी थियो होला। तर सत्ताकै लागि यो स्तरमा गिरेर ठगी आरोपीको बचाउमा उत्रिएका प्रधानमन्त्री प्रचण्डले अब कसरी यसको जवाफ देलान्? हजारौं पीडितको रुवाबासी चल्दा तिनको आँसुमाथि बुट बजारेर एउटा आरोपीको संरक्षण गरेका प्रधानमन्त्री प्रचण्डसँग थोरै पनि नैतिकता छ भने राजीनामा दिउन्। जनताको आवाज बोल्ने थलोलाई नै झुटको खेती गर्ने मैदान बनाएका प्रचण्डसँग सहकारी पीडितहरूले के अपेक्षा गर्ने? के यही हो सुशासन? के यही हो विधिको शासन?
रूपन्देहीको बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पीडितले रकम अपचलनमा संलग्न गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै प्रदर्शन गरेका छन्। बुटवल र भैरहवामा रहेका उक्त सहकारीका बचतकर्ताले संस्थाको 2 करोड रुपैयाँ अपचलन गरेको आरोप लागेका लामिछानेमाथि छानबिनका लागि दबाव दिएका हुन्। सुप्रिम सहकारी पीडित सङ्घर्ष समितिले आयोजना गरेको प्रदर्शनमा सहभागी पीडितले सहकारीको रकम हिनामिनामा संलग्न संस्थाका पूर्व अध्यक्ष जीबी राईलाई पक्राउ गरेर कारवाही गर्न समेत माग गरेका छन्। सहकारीबाट गृहमन्त्री रवि लामिछानेको खातामा 1 करोड 96 लाख रुपैयाँ गएको विषयमा जवाफ दिनुपर्ने सङ्घर्ष समितिको माग छ।
आजका तत्कालीन गृहमन्त्री रवि लामिछानेको खातामा पनि 1 करोड 96 लाख गएको छ। त्यसको जवाब रवि लामिछानेले दिने कि नदिने हामीले यो भन्न चाहन्छ। आज जनतालाई सडकमा उतार्ने र मिठा मिठा कुरा गर्ने पत्रकार चलाएको मान्छे गृहमन्त्री हुँदाखेरि उहाँको दोस्ती जेबी राईलाई किन पक्राउ गर्नुहुन्न, यसको विषयमा रवि लामिछानेले जवाब दिनपर्छ।
बुटवलको राजमार्ग चौराहामा फेला भएका पीडितले विभिन्न माग उल्लेख गरिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। राजमार्ग चौराहाबाट नाराबाजी गर्दै पीडित बुटवलको ट्राफिक चोकसम्म पुगेका थिए। प्रदर्शनमा सहभागीले गृहमन्त्रीले मुख्य आरोपी जीवी राईलाई पक्राउ गर्न नसक्नुको कारण माग गरेका छन्। यस अघिका विरोध कार्यक्रममा गृहमन्त्रीको नाम नलिएका पीडितले मंगलबार भने लामिछानेमाथि छानबिनको माग गरेका हुन्। जिल्ला सरकारी वकिलको कार्यालयले सोमबार जिल्ला अदालतमा पेश गरेको अभियोग पत्रमा प्रमाण समेटेर लामिछानेले सहकारीबाट 2 करोड रुपैयाँ अपचलन गरेको उल्लेख गरिएको छ। रकम अपचलन गरेको पुष्टि भएको खबर सार्वजनिक भएपछि पीडितले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने माग गरेका हुन्। सडक प्रदर्शनबाट माग पूरा नभए काठमाडौँ केन्द्रित आन्दोलन गर्ने संघर्ष समितिले चेतावनी समेत दिएको छ।
फरक भिजन र मिसन देखाएर खोलिएको ग्यालेक्सी टेलिभिजन एक वर्षमै बन्द भयो। यसको कारण थियो सहकारीको गैरकानुनी लगानी। यो त उदाहरण मात्रै हो। कानुनको छिद्रमा टेकेर सहकारीको पैसा अपचलन गर्ने कैयौं व्यवसाय तथा उद्योगहरू यतिबेला धरापमा परेका छन्।
झण्डै 5 खर्ब पुँजी रहेको सहकारी क्षेत्र यति बेला धरापमा परेको छ। के सहकारी ऐनमै समस्या थियो त? आउनुहोस् केही उदाहरण र नेपालको सहकारी ऐन 2048, 2074 र संशोधित 2075मा कहाँ कहाँ सहकारी ठगी गर्न ढोका खुल्ला गरिएको छ कानुनका बुँदासहित चर्चा गरौँ। अमुल दुध सायद सबैले सुनेको हुनुपर्छ। भारतीय दुग्धजन्य सामग्री उत्पादक कम्पनी अमुलको सुरुवात सहकारीबाट भएको थियो। अहिले अमुल दुधलाई भारतले मात्र नभएर सिङ्गो संसारले चिन्छ। तर नेपालमा झन्डै 38,000 सहकारी मध्ये कुनै राष्ट्रिय स्तरको उत्पादन गरे भनेको सुन्न पाइन्छ? अह, पाइँदैन। बरु मेरो सहकारीमा यति लाख यति करोड डुब्यो भनेको सुन्न पाइन्छ। बैंक खोल्न 8 अर्ब चुक्ता पुँजी राष्ट्र बैंकलाई देखाउनु पर्छ र बैंकमा कारोबार हुने हरेक रकमको स्रोत देखाउनु पर्छ। तर सहकारी खोल्दा न कुनै चुक्ता पुँजी चाहिन्छ न धरौटी नै, र सहकारीमा हुने कारोबारको स्रोत पनि चाहिँदैन, जसले कालो धनलाई वैध बनाउने पहिलो बाटो खुल्ला गर्छ। सहकारी ऐन 2048मा सहकारीको पैसा ठग्न चाहने तत्त्वहरूलाई मार्ग प्रशस्त थियो। सहकारी ऐन 2048 अनुसार ऐन विपरीत काम गर्नेलाई मात्रै 1500 जरिवानाको व्यवस्था थियो, जुन कारवाहीको व्यवस्थाले स्वार्थ समूहलाई सहकारी ठगी गर्ने बाटो खुल्ला गर्यो। अन्तर्राष्ट्रिय सहकारी प्रावधान अनुसार सहकारीमा प्राकृतिक अर्थात् मानिस मात्रै सदस्य हुन पाइन्छ। तर सहकारीको ऐन 2048ले एनजिओ, गुठी, क्लब र कम्पनीलाई सहकारीको सदस्यता दिने व्यवस्था गर्यो, जसको दुरुपयोग गर्दै विभिन्न निजी कम्पनी पनि सहकारीको सदस्य बने र करोडौं ऋण लिए कम्पनी घाटामा गएको भन्दै ऋण चुक्ताबाट पन्छिए। सहकारी क्षेत्रमा देखिएका समस्यालाई सहकारी ऐन 2048ले सम्बोधन गर्न नसकेकाले सहकारी तथा गरिबी निवारण मन्त्रालयले 9 महिना लगाएर ऐन संशोधनको मस्यौदा बनाएको थियो। तत्कालीन सहकारी मन्त्री चित्रबहादुर केसीले सहकारी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2073 तत्कालीन व्यवस्थापिका संसदमा प्रस्तुत गरेका थिए, तर त्यो विधेयकको विरुद्धमा उत्रिने जमात बन्यो। नेपालको व्यवस्थापिका संसदको इतिहासमै पहिलो पटक 288 सांसदहरूले संशोधन प्रस्ताव हाले। एमाले, माओवादी र काङ्ग्रेस लगायतका दलका नेता जसले प्रस्ताव हाले उनीहरूकै स्वार्थले विधेयक 6 महिनाभन्दा लामो समयदेखि संसदमा अड्किएर मात्र पारित भयो। तर सहकारी ऐन 2075मा पनि दफा 30 को उपदफामा कृत्रिम व्यक्ति अर्थात् एनजिओ, गुठी, क्लब र कम्पनीलाई राख्न पाउने व्यवस्था सहित यसले सहकारीबाट लुट धन्दा चलाउन चाहनेहरूलाई मार्ग प्रशस्त गर्यो। यसैको आधारमा जन्मियो Gorkha media network, Galaxy 4K television लगायतका निजी कम्पनीहरू, जो सहकार्य गर्न होइन सहकारीको पैसा ऋण बापत निकालेर अपचलन गर्ने उद्देश्यसहित खोलिएको थियो।
सहकारी ऐन 2048 एकदम फितलो जगमा बनेको थियो हैन। सहकारीमा देखेका विकृति विसङ्गतिका विरुद्ध कुनै मुद्दा चलाउनु पर्यो भने जम्मा 1500 मात्रै जरिमाना थियो। त्यसको अनुपातमा त्यसका अपराधहरू धेरै ठुलो मात्रामा भइराखेका थिए, एउटा चिज। दोस्रो कुरा, सहकारी ऐन 2048ले गैर प्राकृतिक व्यक्ति अथवा कृत्रिम व्यक्तिलाई पनि सहकारीको सदस्य बनाउन पाउने बाटो खोलेको थियो। त्यसका साथै तपाईँको चाहिँ सहकारीको रकमलाई अन्य क्षेत्रमा पनि खर्च गर्न पाउने, जस्तै कि जग्गामा, गाडी किन्नमा वा यातायातमा खर्च गर्न पाउने जुन प्रावधान थियो, त्यसले पनि समस्या पैदा गरेको थियो। जस्तै तपाईँले गोर्खा मिडिया नेटवर्कको कुरा गर्नुहोस्, गोर्खा मिडिया नेटवर्कलाई तपाईँको चाहिँ सहकारीको सदस्य बनाइयो, उसलाई ऋण गयो, अन्तिममा गोर्खा तपाईँको चाहिँ नेटवर्क डुब्यो, ग्यालेक्सी पनि डुब्यो, उनीहरूले पैसा पचाए। यसरी तपाईँको चाहिँ सहकारीको क्षेत्रमा ठगी हुने गरेको छ।
समस्याग्रस्त सहकारी कति समयमा रोक्का गर्ने र कति समयभित्र असुल उपर गरेर बचतकर्तालाई पैसा फिर्ता गर्ने भनेर कानुनमा कुनै शब्द नै राखिएनन्। यसरी माओवादी, एमाले र काङ्ग्रेस लगायतका दलका नेताहरूले स्वार्थपूर्ण ढङ्गबाट ऐन बनाएका छन् र आफैले पैसा अपचलन गरेर उम्किरहेका छन्।
समस्याग्रस्त घोषणा गरेकै दिनमा व्यक्तिको चाहिँ सम्पूर्ण चाहिँ तपाईँको चाहिँ सञ्चालक र व्यवस्थापकहरूको चाहिँ सम्पत्ति कब्जा गर्ने, रोक्का गर्ने, हैन, उहाँहरूलाई चाहिँ विदेश जान अथवा चाहिँ कहीँ जान रोक्ने, स्थान एरिया कन्ट्रोल गर्ने यो प्रावधान चाहिन्छ। समस्याग्रस्त घोषणा गर्दाखेरि नै उसले चाहिँ सम्पूर्ण रकमहरू बाहिर पुर्याइसकेको, ट्रान्सफर गरिसकेको, यस्तो मौका दिने प्रकारको चाहिँ केही तपाईँको लुपहोल्सहरू छ त्यहाँ।
मूलत सहकारीले सदस्यमा सरकारले जारी गरेको ऋणपत्रमा, राष्ट्र ब्याङ्कद्वारा जारी ऋणपत्रमा र विशिष्ट सहकारीमा मात्र लगानी गर्न पाउँछ। तर नेपालमा प्रचलनमा रहेको वित्तीय अर्थात् बचत तथा ऋण सहकारीको विद्यालयदेखि विमानसम्ममा लगानी छ। सहकारी ऐन अनुसार अधिकतम 3वटा वडाभित्र मात्रै सहकारीको शाखा हुन्छ, तर यहाँ देशभर सहकारीको शाखा विस्तार गरिएको छ र देशैभरबाट जनताको पैसा उठाएर दुरुपयोग गरिएको छ। तर यो थाहा हुँदाहुँदै पनि कसैले केही गरेको छैन, किनकि यहाँ कर्मचारी, राजनीतिक दलका नेतादेखि सरकारका मन्त्रीसम्मलाई सहकारीका सञ्चालकले चलाएका छन्।
राज्य सत्तामा बस्नेहरूको संलग्नताबाट, संरक्षणबाट यो भएको। नेपालमा के भयो भने सहकारीको माध्यमबाट ठुला चाहिँ तस्करहरू, ठगहरू, भ्रष्टहरू त्यसले सहकारीको नाममा उठाएको पैसाले अब त्यो जुन रकम जसरी सञ्चालन गर्ने हो त्यसमा चाहिँ दुरुपयोग भयो र यसरी ठगे कि अब त्यो सहकारी पैसा जम्मा गर्नेहरूले चाहिँ चालै पाएनन्। यी ठुला पार्टी सत्तामा शक्तिमा बसेका सहकारीका नामबाट सहकारीका ठगहरू, सहकारीका दलालहरूले जुन खालले नेपाली जनताको असिनो पसिनो गुल्छटा उडाए, ध्वस्त पारे, त्यो यो यी सत्तामा शक्तिमा बस्नेहरू बेखबर छन् भन्ने कुरा होइन। उनीहरूकै संरक्षणमा यस खालको चाहिँ अब गतिविधि भएको छ।
यसरी हाम्रा ऐन कानुनमा रहेका छिद्रको दुरुपयोग गरेर नै सहकारी क्षेत्र धरापमा परेको छ। सहकारीको मर्म र ऐन विपरीत काम गर्नेलाई अनुसन्धान कसले गर्ने, बचतकर्ताको पैसा कहिले कसरी दिने भन्ने सम्मको विषय पनि स्पष्ट रूपमा कानुनमा देखिएको छैन। यसरी स्वार्थपूर्ण ऐन बनाउनेमा एमाले, माओवादी, काङ्ग्रेस लगायतका नेताहरू नै छन् र नयाँ भनिएका दल र तिनका नेताहरू पनि सहकारी ठगीमा चोखो छैनन्।
जनबाध्य अर्थात् सेतो मच्छिन्द्रनाथको रथ जात्रा मंगलबारबाट सुरु भएको छ। हरेक वर्ष चैत्र शुक्ल अष्टमीको दिन रथ यात्रा सुरु गर्ने प्रचलन छ। जात्राको पहिलो दिन काठमाडौँको जमलस्थित तीनधारा पाठशाला क्षेत्रमा राखिएको रथलाई तानेर असन पुर्याइन्छ। दोस्रो दिन असनदेखि हनुमान ढोकासम्म रथ तानेर लगिन्छ। तेस्रो दिन हनुमान ढोकाबाट लगनसम्म पुर्याइन्छ। मच्छिन्द्रनाथको रथ लगन पुगेपछि त्यसको स्वागत गरी भोज खाने प्रचलन रहेको व्यवस्थापन समितिले जनाएको छ। त्यस्तै जात्राको चौथो दिन रथलाई लगन आमा रुख परिक्रमा गराइन्छ। त्यस्तै वैशाख 8 गते विभिन्न स्थानमा खट जात्रा गरी जात्रा सम्पन्न गरिन्छ। मच्छिन्द्रनाथको राष्ट्रपतिले पनि प्रदर्शन गर्ने प्रचलन छ। मल्लकालीन राजा यक्ष मल्लको पालाबाट यो जात्रा सुरु भएको मानिन्छ। पानी, सहकाल र दीर्घजीवनको कामना गर्दै यो रथ जात्रा निकाल्ने गरिन्छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। एक लिटर पेट्रोलको मूल्य 178 र डिजेल प्रति लिटर 161 रुपैयाँ पुगेको छ। तपाईलाई अचम्म लाग्न सक्छ, नेपाल आयल निगमले भने पेट्रोल प्रति लिटर 99 रुपैयाँ 25 पैसा र डिजेल 99 रुपैयाँ 73 पैसामा खरिद गर्छ। खरिद भन्दा झण्डै 80 रुपैयाँ महँगोमा बेचेर निगमले उपभोक्ताको ढाड सेकिरहेको छ।
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 90.78 डलर छ। नेपालमा कच्चा तेल प्रशोधन केन्द्र नभएका कारण इन्डियन आयल कर्पोरेसन आइओसीसँग पेट्रोलियम पदार्थ खरिद गर्दै आइरहेको छ। सोमबार आइओसीबाट मूल्य बढेर आएसँगै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। 2080 असार 31 गतेबाट नेपाल आयल निगमले स्वचालित मूल्य प्रणाली लागू गरेको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा घट्ने, बढ्दा बढ्ने प्रणाली अन्तर्गत सोमबार आइओसीले पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाएसँगै नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। आइओसीले प्रत्येक महिनाको 1 र 15 तारिकमा पेट्रोलियम पदार्थको मूल्य सूची पठाउने गरेको छ। त्यसैका आधारमा नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य निर्धारण गर्ने गरेको छ।
दुई हप्तामा दुईचोटि होइन कि हामीलाई मूल्य प्राप्त हुने नै यहाँको कुरालाई म खण्डन गर्न चाहन्छु। हामीलाई मूल्य डिजल र पेट्रोलको चाहिँ जसरी मूल्य प्राप्त हुन्छ, हामीलाई बढेर आउँछ भने बढाउने, घटेर आउँछ भने घटाउने, त्यसरी नै हामीले चाहिँ समायोजन गर्दै आएको छौँ अहिलेसम्म, हिजोको मितिसम्म पनि र भविष्यमा पनि त्यही नै गर्छौँ। र हिजो हामीले मूल्य प्राप्त गर्दाखेरि पेट्रोल चाहिँ 2 रुपियाँ 96 पैसा, डिजल 3 रुपियाँ 46 पैसा हामीलाई बढेर आयो।
निगमले सोमबार बढाएको मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 178 र डिजल प्रति लिटर 161 रुपियाँ पुगेको छ। इन्डियन आयल कर्पोरेसनले पछिल्लो समय पठाएको मूल्य सूची अनुसार निगमले पेट्रोल प्रति लिटर 99 रुपियाँ 25 पैसा र डिजल 99 रुपियाँ 73 पैसामा खरिद गर्दै आइरहेको छ। त्यसमा सरकारले तोकेको भारी करका कारण पेट्रोलियम पदार्थको मूल्य बढेको निगमको दाबी छ। सरकारले तोकेको करमा मात्रै पेट्रोलमा प्रति लिटर 62 रुपियाँ 98 पैसा र डिजलमा 46 रुपियाँ 66 पैसा लिँदै आएको छ। पेट्रोलमा मात्रै निगमको आन्तरिक प्रशासनिक खर्च 1 रुपियाँ 88 पैसा, ढुवानी 6 रुपियाँ 50 पैसा र विक्रेताको ढुवानी, भाडा, बिमा र मुनाफा सहित 6 रुपियाँ 10 पैसा तोकेको छ। डिजेलमा निगमको खर्च 1 रुपियाँ 40 पैसा, ढुवानी 2 रुपियाँ 92 पैसा र विक्रेताको ढुवानी, भाडा, मुनाफा र बिमा 4 रुपियाँ 81 पैसा रहेको छ।
भन्सार हामीले प्रति लिटर 2 रुपियाँ 25 रुपियाँ छ, 25.2 भन्सार। त्यस्तै रोड मेन्टेनेन्स भनेको सडक सम्भार शुल्क 4 रुपियाँ, पल्युसन चार्ज 1 रुपियाँ 50 पैसा। त्यस्तै पिएसएफमा हाम्रो जान्छ, जति बिक्री मूल्य छ त्यसको 1% चाहिँ यो मूल्य स्थिरीकरण कोषमा जान्छ। र त्यसपछि हाम्रो यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ट्याक्स त्यो चाहिँ 10 रुपियाँ प्रति लिटर छ। त्यो गरेर करिब करिब 62 रुपियाँ चाहिँ प्रति लिटर हामीले राजस्व बापत चाहिँ हामीले भन्सार बिन्दुमै बुझाउनुपर्छ।
सरकारले पेट्रोलियम पदार्थमा उपभोक्ताको ढाडे सेक्ने गरी कर लिँदै आइरहेको छ। 1 लिटर पेट्रोलमा 62 रुपियाँ 98 पैसा र डिजेलमा 45 रुपियाँ 66 पैसा कर लिने सरकारले पेट्रोलियम पदार्थको मूल्य आकाशिँदा समेत उपभोक्तालाई सहुलियत दिन खोजेको छैन। यसका कारण आम उपभोक्ता मारमा पर्दै आइरहेका छन्।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज पनि दोहोरो अङ्कको गिरावट आएको छ। आज 14.81 अङ्कले घटेको परिसूचक 1991.71 अङ्कमा आइपुगेको छ। बजार दोहोरो अङ्कले घटे पनि आज 42 कम्पनीको सेयर मूल्य भने बढेको छ। यस्तै 200 कम्पनीको सेयर मूल्य घट्दा 2 कम्पनीको मूल्य भने स्थिर कायम छ। आज सबैभन्दा धेरै निर्जीवन बीमा समूहको सूचक 78 अङ्कले घट्दा जीवन बीमा समूहको सूचक 55 अङ्कले घटेको छ। यस्तै उत्पादनमूलक समूहको सूचक 38 अङ्कले घट्दा व्यापार समूहको सूचक 23 अङ्कले घटेको छ। यी बाहेक अरू सबै समूहमा समेत गिरावट आएको छ। यस क्रममा आज 2 अर्ब 10 करोड रुपैयाँ बराबरको 54,71,000 किता सेयर किनबेच भएको छ। अब खेलकुद समाचार। ओमानमा जारी एसिसी प्रिमियर कपमा कतारले पहिलो जित दर्ता गरेको छ। कतारले साउदी अरबलाई 15 रनले पराजित गरेको हो। अल अमिरातमा टस जितेर पहिला ब्याटिङ गरेको कतारले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 153 रन बनाएको थियो। कतारका लागि कप्तान मोहम्मद तानवीरले 44 बल खेल्दै 3 चौकासहित सर्वाधिक 43 रन बनाए। त्यस्तै शाहजैब जमिलले 27 बलमा 38 रन बनाए भने सकलेन अर्शदले 13 बलमा 23 रन जोडे। साउदीका लागि इस्तियाक अहमद, उस्मान खालिद र उस्मान नाजिबले 2-2 विकेट लिए भने अतीफ उर रहमानले 1 विकेट लिए। जवाफमा साउदी अरबले 20 ओभरमा 8 विकेटको क्षतिमा 138 रन मात्र बनाउन सक्यो। साउदीका लागि बाजी उल हसनले 40 बलमा 57 रन र कप्तान हिसाम शेखले 32 बलमा 20 रन बनाए। यस्तै कासिफ अब्बासले 17 र जैन उल अबिदिनले 16 रन जोडे। कतारलाई जित दिलाउन गयान मुनाविरा, मुसावर शाह र हिमांशु राठोडले 2-2 तथा अमीर फारूक र मुहम्मद जाबिरले 1-1 विकेट लिए। नेपाल रहेकै समूह एमा रहेको कतारले साउदी अरबलाई हराएपछि नेपाल समूहमा शीर्ष स्थानमा रहने पक्का भएको छ। समूह एमा कतार 4 खेलमा 4 अङ्कसहित स्थानमा रहेको छ। नेपाल 3 खेलमा 6 अङ्कसहित शीर्ष स्थानमा हुनुका साथै सेमी फाइनलमा पुगिसकेको छ। क्रमशः तेस्रो, चौथो र पुछारमा रहेका साउदी अरब, मलेसिया र हङकङ 2-2 अङ्कमा रहेका छन्। साउदी अरबले नेपाल विरुद्ध, मलेसियाले हङकङ विरुद्ध खेल्ने बाँकी रहेको छ। यो सँगै दोस्रो स्थानमा रहेर अन्तिम चारमा पुग्ने टोलीको छिनोफानो रन रेटका आधारमा हुने भएको छ। कुनै पनि टोलीले 6 अङ्क बनाउन नसक्ने भएपछि नेपाल समूह विजेता बनेको छ। नेपालले समूहगत चरणको आफ्नो अन्तिम खेल बुधबार साउदी अरेबियासँग खेल्नेछ।
शहीद स्मारक सी डिभिजन लिग फुटबल अन्तर्गत आज सम्पन्न पहिलो खेलमा महावीर अध्ययन तथा एथलेटिक्स एसोसिएसन पराजित भएको छ। एन्फा कम्प्लेक्स सादो बाटोमा सम्पन्न खेलमा RC32 football एकाडेमीले महावीरलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। आरसीको जितमा विवेक गुरुङको गोल निर्णायक साबित भयो। विवेकले पहिलो हाफमा नै गोल गरेका थिए। आरसीका Sanjay Subba player of the match भए। कर्णाली प्रदेशको आरसीको यो लगातार तेस्रो जित हो। 9 अङ्कसहित आरसी अङ्क तालिकाको पहिलो स्थानमा छ। महावीरले भने 3 मध्ये 1 खेल मात्रै जितेको छ। आजको दोस्रो खेलमा बागमती युथ क्लब विजयी भएको छ। बागमतीले सामाजिक युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। बागमतीको जितमा 8औं मिनेटमा निर्मल बल र 34औं मिनेटमा सनम धिमालले गोल गरे।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एकीकृत समाजवादीको युटर्नले तत्कालका लागि प्रचण्डको सत्ता सङ्कट टर्यो। भागबन्दाको किचलो कायमै, साना दलको बार्गेनिङले कांग्रेस एमालेलाई मिल्न दबाव।
गृहमन्त्रीले सहकारीबाट करोडौं रकम अपचलन गरेको खुलासा। ठगिएका बचतकर्ता आन्दोलित, पदको दुरुपयोग गर्दै आरोपीको संरक्षण गर्ने प्रधानमन्त्री नैतिक सङ्कटमा।
पेट्रोलियम पदार्थमा आयल निगमद्वारा उपभोक्तामाथि खेलवाड, करको बहानामा खरिदभन्दा 80 रुपैयाँ धेरैमा बिक्री, स्वचालित प्रणालीका नाममा मूल्यमा मनपरी।
इन्डोनेसियामा भारी वर्षासँगै आएको पहिरोमा परी ज्यान गुमाउनेको संख्या 20 पुग्यो। कुहिरो वर्षा र पहिरोका कारण सडक अवरुद्ध, भौतिक संरचनामा पनि व्यापक क्षति।
र ओमानमा जारी एसिसी प्रिमियर कपमा कतारको पहिलो जित, साउदी अरब 15 रनले पराजित भएपछि नेपाल समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।